बोर्डर क्रस गर्यो।
उम्,
बोर्डर क्रस गरेर तिमी उता कलकत्ताबाट फेरि सिधै विराटनगर आएको, सिधै विराटनगर र ट्रेनबाट, ट्रेन लिएर आएको।
उम्, कलकत्ताबाट सिधै विराटनगर रेलबाट आउनुभयो? अँ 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 अँ।
फेरि ट्रेनमा एक दिन मतलब 24 घन्टामा मैले विराटनगर पुगिसकेँ।
ए, विराटनगर आउनु 24 घन्टामा?
24 घन्टामा विराटनगरबाट।
अह अह
फेरि इन्डियामा पनि कुनै इतिहास कुनै छैन, बस्ने के पनि छैन।
अँ। विराटनगरबाट सिधै काठमाडौँ आउनुभयो नि?
विराटनगरबाट जोगबनी आयो।
उम्, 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 उम्,
जोगबनी के विराटनगर त नेपालको भित्र, सरी, काटिहार छ नि इन्डियाको बोर्डर, काटिहार त्यो
कटिहार। अँ अँ अँ
जोगबनी आएर फेरि विराटनगर आएर सिधै काठमाडौँ आयो।
उम्, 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 उम्,
सिधै काठमाडौँ आएर यहाँ चाहिँ कुनै इतिहास छैन, के गर्छु?
उम्, यहाँ पनि कोही थिएन आफन्त केही?
अँ छैन। त्योभन्दा पहिला यहाँ चाहिँ हाम्रो रोहिङ्ग्याहरू छ, मलाई थाहा छैन कुन ठाउँमा छ, कन्ट्याक्टै छैन, के छैन, कुन ठाउँमा छ मलाई थाहा छैन।
उम्, उम्,
अब के गर्छु? अब इङ्ग्लिसमा मैले कुरा गर्दा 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 मान्छेसँग कुरा गर्दा गर्दा 2-4 दिन, 10 मतलब 10-12 दिनसम्म एउटा नेपाली होटल जस्तो एउटा रुममा बसेको छ।
होटल। अँ उम्, उम्,
अनि त्यसपछि मैले सोधेको इङ्ग्लिसमा, त्यही बेलामा मलाई हिन्दी न नेपाली के आउँदैन।
अँ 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 अँ।
अनि इङ्ग्लिसमा सोधेँ कि यहाँ मुस्लिमहरू छ कि छैन मैले सोधेँ।
उम्, उम्,
उहाँलाई भनेको अँ छ, कुन ठाउँमा छ भनेर सोधेँ। मलाई घन्टाघर छ नि, घन्टाघरमा लग्यो।
उम्, अँ
घन्टाघरमा लगेर मलाई भनेको तिमी कहाँको हो भनेर सोध्यो इङ्ग्लिसमा।
उम्, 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 उम्।
मैले भने म्यानमारको मस्जिद।
घन्टाघर मस्जिदमा जानुभयो? ओके।
मस्जिद।
उम्, उम्,
अनि त्यहाँबाट कन्ट्याक्ट गर्दा के अरे उहाँलाई भनेको तिमी कहिले आउनुभयो, आज आउनुभयो कि कहिले आउनुभयो?
अँ अँ। उम्, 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 अँ अँ।
मैले भनेको यस्तो यस्तो प्रब्लम हो, यस्तो यत्रो दिन भइसक्यो।
उम्, उम्।
फेरि भनेर ल तिमी।